पुलिस इथिक्सको के हो? यहाँ वकिल साहब हुनुहुन्छ। पुलिस इथिक्सले के सिकाउँछ भनेदेखि जो संलग्न सामग्री दसी प्रमाणहरू हुन् सबभन्दा पहिलो तिनलाई सुरक्षा गर्नु हो कि त वकिल साहब? आज त्यही पुलिसको एसएसपीले चाहिँ ती सामग्री धोई पखाली गरेर फालिदिएको छ। अपराधी रत्न पार्कमा आएर खोज्छन्, भेटिन्छ? निर्मलाको अपराधी रत्न पार्कमा भेटिन्छ? मलाई डर लाग्छ कहिलेकाहीँ महिला घिच्याएर लगेर तिम्रो डिएनए टेस्ट गरिदिनुपर्छ भन्यो भने म के गर्नु होला? यता विराटनगरमा गाडीमा चढ्ने ड्राइभर के भन्छ, डाक्टर साहब सबभन्दा पहिला टोपी चाहिँ झिक्नुहोस् भन्छ गाँठे। मेरै देशमा डाक्टर साहब यसो पछाडि फर्केर हेऱ्यो, ढाका टोपी लगाइरहेको छ मैले उहाँको जस्तो, डाक्टर साहब टोपी चाहिँ झिक्ने हो कि पो भन्छ त गाँठे। राज संस्थाको हकमा त म आफै के भन्छु भने त्यो चाहिँ म आफै भन्छु, म आफै I take the responsibility regarding the royalty and the role of the royalty people. म आफै भन्छु त्यो चाहिँ के भने अत्यन्तै निकृष्ट मान्छेहरूलाई राजाले लिएर हिँडेको हुनाले यस्तो भएको हो। अत्यन्तै
205कै हो 47को संविधानको पार्लियामेन्ट।
205 वालाले यो धर्मनिरपेक्ष घोषणा गरे। क्रिस्चियन समुदायका साथीहरूको भनाइ चाहिँ के छ भने त्यो 205मा एकजना पनि क्रिस्चियन थिएन, पक्का हो नि त।
पक्का पक्का।
त्यसपछि यी 601 जना जो ज्वाइँ जेठानहरूको ग्याङ थियो, यी ज्वाइँभित्र पनि त्यो धर्मावलम्बी थिएनन् भन्ने कुरा पो गर्छन् त गाँठे यिनीहरू त।
क्राइस्चियन मात्रै थिए त्यहाँ।
हजुर,
क्रिस्चियन भने नेपाल क्राइस्चियन मात्रै थिए,
त्यहाँ पनि उनीहरू सम्पूर्ण गर्ने आफू। त्यति बेला यो होली वाइनको पनि बीज परेको थिएन त्यहाँ, पवित्रै थिए यिनीहरू।
हामी क्रिस्चियन चाहिँ थिएन।
होली वाइनको पनि यसमा पर्यो कि भनौँ भने त्यो नखाँदै पनि यी बजिया त यस्तै खालको गतिविधि गरिआएको देखिन्छ। अनि यो चाहिँ हाम्रो टाउकोमा किन पो भन्छन् त हो क्रिस्चियनहरू त,
क्रिस्चियनलाई समस्या पारेकै छ।
त्यस्तो पो भन्छन् त यिनीहरू त गाँठे। गर्ने जम्मै हिन्दू, फेरि अझ लामो नाक बगाई ब्राह्मण सम्प्रदायका तत्त्वहरू हुन्छन् नि जो जम्मै तिमीहरू गर्ने। अनि यो कहिले जनजातिको टाउकामा हाल्ने, कहिले दलितको टाउकामा हाल्ने, कहिले कसको टाउकामा हाल्ने, यसमा हाम्रो आपत्ति छ भन्छन् उनीहरू चाहिँ। राज संस्थाको हकमा त म आफै के भन्छु भने त्यो चाहिँ म आफै भन्छु, म आफै I take the responsibility regarding the royalty and the role of the royalty people. म आफै भन्छु त्यो चाहिँ के भने अत्यन्तै निकृष्ट मान्छेहरूलाई राजाले लिएर हिँडेको हुनाले यस्तो भएको हो।
एकदम
अत्यन्तै तल्लो दर्जाका, पछिल्लो नमुना त कमल थापा हो,
पात्र मात्रै हो,
हो कि होइन? नमुना हो नि त्यो त।
पात्र, एउटा पात्र मात्रै।
धनकुटामा भारी बोक्ने भरियाका छोराहरू काठमाडौँमा आएर पाँच पाँचचोटि प्रधानमन्त्री हुने ल्याकत त राख्दैन थिए, बनाइदिएको त राजैले हो। तर राजा जब नारायण हिटीबाट रुँदै रुँदै नागार्जुनतिर हिँड्यो, त्यति बेला ती धनकुटाका जौडेहरू त वरिपरि पनि देखा परेनन् त गाँठे।
दौरा लाएर हिँडिसकेपछि कहाँ देख्यो?
त्यसकारण जैसा कर्म करेगा वैसा फल देगा भगवान भने जस्तो राजाले जे मानिसहरू पालेर आफूहरू परि सुरक्षित ठाने, हामीले के बिर्सनु हुँदैन भनेदेखि संसारको अत्याधुनिक 4000 सेनाको भित्र बसेको वीरेन्द्रको वंश चाहिँ नाश भएको कुरा पनि नेपाली जनताको बिचमा होइन साथी हो, फेरि याद गर्नुपर्छ।
नेपाली जनता थाहा नै छैन।
नेपाली जनतालाई त यो कुरा थाहा पनि थिएन। राति 10 बजेको थियो त्यो दिन, मलाई कमरेड सिपी मैनालीको फोन आयो, डाक्टर साहब दरबारमा एकदम भयङ्कर काण्ड भयो भन्ने सुनिन्छ, हाम्रो अवस्था के होला, म भूमिगत हुँ कि के गरौँ भन्नुभयो उहाँले। मैले भने हेट भूमिगत हुनु पर्दैन, म छु भने मैले भूमिगत हुनु, तर मलाई विश्वास थिएन कि त्यहाँभित्र वीरेन्द्रको वंश विनाश भयो। त्यसपछि मलाई जापानबाट एउटा फोन आयो, डाक्टर साहब दरबारभित्र काण्ड भयो भन्ने सुनिन्छ, के भइरहेछ हजुर भन्यो। छक्क परे। एकैछिनमा मलाई चाहिँ सिङ्गापुर रेडियोबाट भनेर एउटा रेडियोले फोन गर्यो, सिङ्गापुरबाट रेडियोबाट एउटा फोन आइसकेपछि के भइरहेछ त्यहाँ, what is going on there भनेर सोध्यो त्यहाँले। Nothing is going here, everything is normal भने मैले। सायद मेरो श्रीमतीलाई चाहिँ त्यति बेलासम्ममा गम्भीरताको एहसास भइसकेको थियो क्यार।
पछाडिबाट मलाई तानेर देशमा आगो बलिसक्यो, तिमी के भन्दैछौ भनेर पछाडिबाट सर्ट ताने। के भइरहेछ भनेर। अनि बिहान त्यति बेलासम्म बिहान हुन लाग्यो, म बाहिर निस्केँ, आतङ्कको स्थिति देखिन्थ्यो। नेपाली जनता यति टाढा थिए, यसमा नेपाली जनताको योगदान नै छैन। माथि माथि बसेका पद भोग गर्ने मान्छेहरू, पदको किनबेच गर्ने मान्छेहरू नेपाली जनताको नाममा यो सब गर्नाले आजको दिन आएको। हिन्दूकै नाममा धर्मनिरपेक्षता आयो, ब्राह्मणकै नाममा धर्मनिरपेक्षता आयो, अब क्रिस्चियन बनाएको छ, क्रिस्चियन बनाएको छ। हिजो मात्रै म एउटा पेपर प्रेजेन्ट गर्न गएको थिएँ पोखरा, राष्ट्रियता र धर्म संस्कृति त्यसको विषय थियो। मैले सम्पूर्ण गुगल पल्टाएँ, त्योभन्दा अगाडि पल्टाउँदाखेरि त म यस्तो अचम्म परेँ। हाम्रो प्रेम कैदीजी हुनुहुन्छ यहाँ, उहाँले त भरे आगै फुक्नुहुन्छ मलाई थाहा छ। क्रिस्चियन धर्मको लागि वार्षिक 1 खरब 45 अरब डलर संसारभरिका 3000 भाषामा जनही प्रोजेक्टहरू परिचालित रहेछन्। अहिले तपाईँ वेबसाइट चाहिन्छ भने म दिन्छु, यहाँ छ मसँग छ त्यो वेबसाइट, त्यो वेबसाइट म तपाईँलाई दिन्छु।
लिन आवश्यक पनि छ हजुर, त्यो तपाईँ
हजुर
लिन आवश्यकता छ।
हामीले लिनु पनि आवश्यकता छ।
यस त्यो पनि छ। होली वाइनको पनि के हो सबै यहाँ मसँग छ। आजको समयमा गफ गरेर हुँदैन।
हजुर, यो चाहिँ नेपाली रुपियाँमै भनिदिनुहोस् न नेपाली रुपियाँमा।
हजुर म त्यो भन्नै सक्दिनँ। 1 खरब 45 अरब भनेको त कति हुन्छ होला?
नेपाली
केटाहरू तीक्ष्ण बुद्धिका हुन्छन्, you can type it. 1 खरब, साना युवाहरू त हामीभन्दा ब्राइट हुन्छन् नि।
चारवटा नेपालीले बुझ्दैन।
एकदम राइट।
1 खरब 45 अरब, हामी पो लुवागे बुढो भयौँ र त्यति साफ छैनौँ, केटाहरू त तिखा हुन्छन्, हिसाब गर्न सकिन्छ। तर 1 खरब 45 अरब विश्वभरिका 3000 भाषामा प्रोजेक्टहरू सञ्चालित छन्। त्यसमध्ये एउटा यो होली वाइन हो। हो। अब अनि मैले त्यसमा हेरेँ, त्यसमा त कस्तो देखिँदो रहेछ तथ्याङ्क भनेदेखि इन्डियामा चाहिँ वर्षको 6000 चर्चहरू बन्ने इन्डियामा, चाइनामा वर्षको 10,000 चर्चहरू बन्ने। अब किन धर्मान्तरण गर्ने यो प्रश्नमा म आउँदैछु, किनभने घटनामा परिणाम भन्दा पनि कारण चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। कुनै पनि घटना भन्दा पनि के कारणले त्यो घटना घट्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। पृथ्वी एकता दिवसको कुरा पनि त्यही हो, त्यो जोडिन्छ। अब त्यसरी हेर्दाखेरि भारतमा जति पनि क्रिस्चियनहरू छन् अथवा धर्मान्तरणको प्रक्रिया छ, तीमध्ये 70% चाहिँ दलित रहेछन् हो वकिल साहब। प्रेम कहिले सुन्नुहोस् है, राजा खालि राजा मात्रै भएर हुँदैन हो, अपडेट पनि हुनु पर्यो, त्यो वैज्ञानिक पनि हुनु पर्यो। भारतमा त्यो वेबसाइटबाट फेरि यही हो, यो डकुमेन्ट मेरो यही हो नि फेरि। अब म त फेरि प्राडा, फेरि म टिके प्राडा होइन, लडेर भएको प्राडा। यहाँ त टिके पनि प्राडा हुन्छ, त मन्त्री भनेपछि मन्त्री, त सांसद भनेपछि सांसद, त्यस्तो देश हो नि त यो त। म त्यस्तो होइन, फेरि समस्या छ मेरो, त्यस्तो खालको म चाहिँ। अब मलाई त्यस कारण डकुमेन्ट पनि चाहियो। अनि त्यहाँ त के रहेछ भनेदेखि भारतको हकमा 70% क्रिस्चियनहरू चाहिँ दलितबाट। भाइ कस्तो दुखान्त छ ल हेर्नु त, दलितबाट। अब यहाँ हाम्रो नेपालमा नो क्रिस्चियन मध्ये 65% दलित।
हो नि,
चान्चुन 4 लाख दल क्रिस्चियन हामी कहाँ अहिले
12,000 चर्च बन्यो भन्ने कुरा चाहिँ आएको छ।
सबै कुरा छन् त्यसमा, तर यो सङ्ख्या चाहिँ अहिले 68को जनगणना अनुसार अहिले हाम्रो चान्चुन 4 लाख 1.41% of total population त्यति चाहिँ हाम्रो क्रिस्चियन भन्ने छ अहिले। तीमध्ये 65% चाहिँ दलित। अब प्रश्न आयो, दलित नै किन क्रिस्चियन? जबसम्म हामी यो प्रश्नको उत्तर दिन सक्दैनौँ तबसम्म धर्मान्तरणको प्रक्रिया हाम्रो देशमा रोकिँदैन। ठुलो कुरा गर्नु पर्दैन के कसैले पनि। अघि मैले भने किन मान्छे त्यो हुन्छ, कुनै पनि युवती किन बजारमा जान्छ, महत्त्वपूर्ण कुरा। को बजार जानु मनपर्छ ल भन्नु त? मलाई बजारमा लगेर लिलाम गर्न मलाई मन होला, तर भएँ किन भएँ त? यो हो नि त कुरा त। हाम्रा दिदी बहिनीहरू केनियामा गएर पनि नाच्दैछन्, रहर होला र त्यो
डाक्टर साहबलाई यो विषयवस्तुमा केन्द्रित गर्नु पर्यो।
बाध्यता।
विषय नै त्यही छ बाबु, नबुझ्नु समस्या आफ्नो हो, विषय नै त्यही छ। अब एकीकरण आउँछ।
हो।
अब एकीकरण किन मान्छेले एकीकरणलाई खिल्ली उडायो त ल भन्नु? त्यही नै विषय हो। किन खिल्ली उडायो त एकीकरणलाई? एकीकरण भने के हो? एकीकरण जस्तो चिजलाई नेपाली किन मान्दैन? त्यसमा पनि नमान्ने भनेको चाहिँ को छ भने पत्रकार समूह, युवा समूह। किन मान्दैन त्यो? किन पत्रकारले यो कुरालाई चाहिँ हाइलाइट गर्दैन त? किन गर्दैन भने नि, म हिजो मात्रै पोखरामा त्यो कार्यक्रम प्रस्तुत गरेर आएँ। यत्रो नेसनल पत्रिकाहरू थिए, धर्म, राष्ट्रियता र संस्कृति भन्ने त्यसको विषय थियो। एक पत्रिकाले पनि त्यो विषयलाई दिएन। किन नदिएको त? ल मलाई भने हुन्छ, किन नदिएको? ल मैले बोल्दैछु, अरू जम्मै कुरा भोलि पत्रिकामा आउँछन्, यही चाहिँ कुरा आउँदैन, किन आउँदैन त? ल भन्यो भने उनीहरू रिसाउँछन्। किन रिसाउँछन् त उनीहरू? यही नै आजको चुनौती हो। किन भनेदेखि जुन यो एकीकरण अभियान भन्ने छ, पृथ्वीनारायण शाहले गरेको जुन काम छ, त्यो कामलाई हामीले जस्टिफाई गरेर समाजमा लान सकेका छैनौँ। कमल थापा जस्ता मान्छेहरू यो विषयलाई बखानेर हिँड्थे, आफू मन्त्री भएका बेला गणतन्त्र मात्रै भन्थे, आफू मन्त्रीबाट फुस्किएपछि हिन्दू भन्छन्। अब कसले पत्याउँछ ल भन्नु, हिम्मत छ ल भन्नुहोस्, को पत्याउँछ त्यो कुरा? ल भन्नुहोस्।
हलुवामा बालुवा मिसाएको कुरा
ल एकजनाले मलाई भनिदियोस् कि कमल थापाले भनेको कुरा सही छ, म यो बोल्नै छोड्दिन्छु, ल भनिदिन्छु, ल भन्नुहोस् ल। हो, यहाँबाट समस्या सुरु भएको छ। राज संस्थाको कुरा पनि यही छ। नेपाल राष्ट्र राज संस्थाले बनाएको भन्ने कुरा कसले इग्नोर गर्छ? ल मलाई एकजनाले इग्नोर गरेर देखाओस् ल, यो देश राजाले बनाएको होइन, ल एकचोटि भनेर हेरौँ त। ल ल अहिले म च्यालेन्ज गर्छु, ल भनेर हेरौँ। यस्तो महत्त्वपूर्ण कुरा, राजा बिना यो देश हुँदैन, यो सिलवाल बाहेक अरूले यहाँबाट भनेर ल भनेर देखाओस् त। ल
यो राष्ट्रले मतलब राजाले बनाएको होइन, यो धरतीमा जन्मिएको नागरिकले बनाएको भनेर म भन्दछु।
त्यसमा हामी पनि छौँ।
किन होइन, वास्तविक त कुरा के भने राज संस्थाले बलियो थियो भनेदेखि एकतन्त्रीय शासन हुँदाखेरि यो देशमा किन भन्दाखेरि नीति नियमहरू किन कार्यान्वयन गर्न सकेन?
ल त्यो भन्नु मात्रै हो, तर यसको नेता चाहिन्छ।
अहिले भनेदेखि अहिले जुन प्रकारको हामीलाई आम नागरिकलाई जुन प्रकारको पीडा छ त्यो पीडा चान्चुने छैन, यसको विश्लेषण गर्नुपर्छ।
ल
अहिलेका बुद्धिजीवीहरू र अहिलेका राष्ट्रका चाहिँ भनेर प्रतिनिधित्व गर्ने व्यक्तिहरूले गर्नुपर्छ।
ल राम्रो कुरा त आयो नि, कुरा त आयो नि त। यसको उत्तर के त भन्ने कुरा हो, यसको उत्तर खोइ ल
तर अर्को कुरो पनि म भन्न चाहन्छु, अहिले यहाँ स्वतन्त्र चेतनशील नागरिकको बारेमा
आउँछ। अहिले तपाईँको पालो आउँछ नि त, तपाईँको पालो आउँछ नि त। मनुवार अहिले पालो आउँदा ड्याम्मै पारिहाल्ने हो नि त। अब म भन्न के खोज्दैछु भनेदेखि जुन बेला जे एजेन्डालाई हामीले बोक्नु पर्ने हो त्यो बेला त्यो एजेन्डालाई नबोकिदिएपछि, जस्तो दोस्रो संविधान सभामा राज संस्था र चाहिँ हिन्दू धर्मको कुरा गरेर 24 सिट लिएर जानुभएको हो कि नि त कमल थापाहरू?
26।
24।
24 हो नि त जानुभएको हो नि त, उहाँै हुनुहुन्छ त जिउँदै। 24 सिटले त्यो एजेन्डा लिएर जानुभएको। त्यो एजेन्डा नहुँदासम्म नेपाली जनताको यो अभिमतलाई म किनबेच गर्दिनँ कमल थापाले मात्रै भनिदिएको भए अनि आज के हुन्थ्यो त? भनिएन नि त। किनभने मन्त्री हुन हतार थियो सबैलाई।
हामीले हलुवा भन्ठानेको थियौँ, उनी कमल थापा बालुवा
मन्त्री भए आफूलाई केही पनि नचाहिने। त यो कुरा चाहिँ कहाँदेखि भयो, यो कुरा कहाँबाट भयो त भन्दाखेरि माथिदेखि यो कुरा हुँदै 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 आइसकेपछि, जस्तो अब म लास्टतिर आउँछु किन लामो हुन्छ भन्ने कुरा छ। जस्तो राप्रपाहरूको एकताको कुरा आयो, हाम्रो विष्णुजी यहाँ हुनुहुन्छ, पार्टीमा काम गर्नुहुन्छ कता कति होइन। राप्रपाहरूको एकताको कुरा आयो। राप्रपाको एकताका कुरा आउँदाखेरि सुनिल थापाले के भने, एकताको आधार यदि गणतन्त्र र धर्मनिरपेक्षताको कुरा उठाइँदैन भने बल्ल राप्रपा बीचमा राष्ट्रिय एकता हुन सक्छ, राष्ट्र पार्टीगत एकता हुन सक्छ भनेपछि सूर्यबहादुर थापाको छोराले गणतन्त्र र सङ्घीयता एकताको शर्त हुँदैन भन्नुको मतलब राजाले आजसम्म गरेको लगानी पानीमा तेल हालेको हो कि होइन त? हामी सूर्यबहादुर थापालाई चिन्दैनौँ, हामी सुनिल थापालाई चिन्दैनौँ, मन्त्री हुने ल्याएको त यत्रो मान्छे त मन्त्री भएको छैन गाँठे, सहायक मन्त्री भएको छैन गाँठे। म सुनिल थापा मन्त्री हुने यो देशको किन हुने भनेदेखि ऊ सूर्यबहादुर थापाको छोरो, म गणेशबहादुरको छोरो, भारी बोक्नेको छोरो, ऊ सूर्यबहादुरको छोरो, गाडी चढ्नेको छोरो।
वास्तविक
कुरा त यति नै हो। तर यसको बल के हो भन्दा राजा। त यो तरिकाले जो राज संस्थाले राजनीतिक व्यवस्थापन गर्ने एउटा प्रणाली अवलम्बन गर्यो, त्यसको फल आज स्वयं राज संस्थाले भोगेको हो। मैले देख्दाखेरि राप्रपाको नियति पनि त्यही हो, हिन्दू धर्मको नियति पनि त्यही हो, सबै कुराको नियति त्यही हो। यो कुरालाई हामी भन्ने कि नभन्ने कुरा यति हो। जस्तो जज साहेब यहाँ आउनु भएको छ, नेपाली सेनाले आफै भन्यो राजाको सुरक्षाको जिम्मेवारी नेपाली सेना होइन। त्यसो भने कसको जिम्मेवारी हो त त्यो? कसको जिम्मेवारी हो? मेरो। अब के हुन्छ त? निर्मलाको प्रकरण भयो त्यहाँ, पुलिस इथिक्सको के हो? यहाँ वकिल साहब हुनुहुन्छ, पुलिस इथिक्सले के सिकाउँछ भनेदेखि जो संलग्न सामग्री दसी प्रमाणहरू हुन् सबभन्दा पहिलो तिनलाई सुरक्षा गर्नु हो कि त वकिल साहब? आज त्यही पुलिसको एसएसपीले चाहिँ ती सामग्री धोई पखाली गरेर फालिदिएको छ। अपराधी रत्न पार्कमा आएर खोज्छन्, भेटिन्छ? निर्मलाको अपराधी रत्न पार्कमा भेटिन्छ? मलाई डर लाग्छ कहिलेकाहीँ महिला घिच्याएर लगेर तिम्रो डिएनए टेस्ट गरिदिनुपर्छ भन्यो भने म के गर्नु होला? यता पो गइरहेको छु म त गाँठे अहिले त।
खाटी कुरा
त यसको दोष कसलाई दिने हो? त्यसकारण म अब अन्त्यमा आउँछु, भाषण जस्तो हुन जाला फेरि साथीहरू देखेर लोभ लागेर अलिकति अन्तर्क्रिया गरिहालेको मैले, किनभने अघि पनि भने सबै कुरामा चाहिँ परिणाम महत्त्वपूर्ण कुरा हुँदैन, घटना महत्त्वपूर्ण कुरा हुँदैन, कारक परिणाम र घटना होइन कि कारक तत्त्व चाहिँ कुनै पनि कुरामा महत्त्वपूर्ण कुरा हुन्छ। र यी सबै परिघटनाहरू हामीले जे देखिरहेको छौँ नेपाली समाजमा, यसको जे कारणले गर्दाखेरि यी कुराहरू भएका छन्, यसको जस्तो अघि मैले दलितको कुरा भाइले भन्यो नि विषयमा आउने भन्नु, मैले भनेको मतलब के थियो भनेदेखि मान्छे किन हिन्दू भइरहेछ भनेदेखि किन क्रिस्चियन भइरहेछ भनेदेखि हिन्दूमा उसलाई बाँच्नै गाह्रो भयो क्या। किनभने दलित बन्यो होटलमा, अस्तिको दिन मात्रै दलित होटलमा बसेको कुटिरहेछ, अस्तिको दिनको कुरा हो यो, मन्दिरमा पस्नु दिँदैन। हिन्दू धर्मको कुरा होइन नि त यो, हिन्दू धर्मलाई प्रयोग गर्ने कर्मकाण्डीय ब्राह्मणहरूले गर्दा भएको हो नि त यो। अब मसँग समय छैन, फेरि सुरेन्द्र केसीले क्रिस्चियनिटीको ग्लोरिफाई गर्यो भनिदिन्छ, त्यहाँ बोल्न पनि गाह्रो छ, तर तर्कहरू छन् नि त उनीहरूसँग, त्यसको लागि उपयुक्त समय यो होइन, त्यसमा पनि डिबेट गर्न सकिन्छ। फलस्वरूप त्यो बेला एउटा माओवादी के टन्टा चलिरहेको थियो, तल नेपाल बारमा एउटा कार्यक्रम थियो, एउटा चाहिँ माओवादी तत्त्व नै रहेछ, त्यो पछि थाहा भयो। उसले के भाषण गर्यो भने तपाईँ मलाई किन क्रिस्चियन भएको भन्नुहुन्छ, किन हिन्दू नभएको भन्नुहुन्छ, म दोहोऱ्याएर भन्छु म हिन्दू हुन्न, किन म हिन्दू हुन्न भन्ने तपाईँले मलाई दलित बनाउनु भयो भन्छ ऊ। मेरो घरको कुकुरको नाम चेल्सी हो, त्यो कुकुरलाई तल भुइँमा त त्यो बस्दै बस्दैन, सोफामा पनि सोफा माथि चकटी नराखिन त त्यो बस्दै बस्दै बस्दैन, अनि मेरो ओछ्यानमा आउँछ, मेरो ओछ्यानमा पनि गोडातिर बस्दैन, टाउकोतिर बस्छ, टाउकोतिर मात्रै बस्दैन, सिरानीमै आएर बस्छ। मेरो घरको कुकुर जसको नाम चेल्सी हो। तर दलितको नाममा जुन समुदायलाई हामीले अपहेलित गरेका छौँ त्यसलाई हामी होटलमा पस्न दिँदैनौँ, मन्दिरमा पस्न दिँदैनौँ, सामाजिक व्यवहारमा उसलाई पृथक गराउँछौँ भने ऊ कसरी हिन्दू हुन्छ, जबकि ती जातिको जनसङ्ख्या नेपालमा 14% छ। त्यही 14%को 65% क्रिस्चियन भएको तथ्याङ्कले देखाउँछ। गुगलबाट लिएको सूचना हो यो। यो प्रतिक्रियावादीको, प्रतिगामी तत्त्वको, यथास्थितिवादीको डकुमेन्टबाट निकालेको भए पनि यो यथास्थितिवादी सूचना हो, छोडिदियो। अब गुगल भनेको जम्मैले मानेको संस्था हो। गुगल यी मसँग एड्रेस छ, त्यसकारण मेरो भनाइ के भनेदेखि जे कारणले घटना घटेको छ त्यो कारणलाई हामीले व्यवस्थापन गर्न सक्यौँ भने मात्रै हामीले चाहेको कुरा हुन्छ। किनभने जहाँ रोग छ त्यो आइडेन्टिफाई गरेर त्यो रोगलाई जत्रो डोज दिँदाखेरि उपयुक्त हुन्छ त्यत्रो डोज दिइयो भने मात्रै बिरामी निको हुन्छ, नत्र भने त्यो विस्तारित भएर जान्छ। क्यान्सर भनेको त्यही हो जो मलाई छ। यत्रो फेटा लगाएको छु सर, क्रान्तिकारी कुरा गर्नुहुन्छ, रातो फेटा लगाएर हिँड्नुहुन्छ किन भन्छन् विद्यार्थीहरू मलाई। बिचरा उनीहरूलाई के थाहा मलाई कत्रो पीडा छ, म किन मफलर लगाइराखेको छु। त्यसकारण समाजमा पनि कुरा त्यही हो, पृथ्वीनारायण शाहको कुरा पनि त्यही हो, एकीकरणको कुरा पनि त्यही हो। मैले युनिभर्सिटीमा अनेकचोटि भने यो तरिकाले इतिहास पढायो भने भोलि तिमीहरूको इतिहास पढ्ने विद्यार्थी कोही पनि रहँदैन बाबु भने मलाई नै डाँडा कटाएर त्यहाँबाट रुँदै रुँदै पाखा लाग्ने बनाइदिए। अहिले इतिहासका विद्यार्थीहरूको सङ्ख्या किर्तिपुरमा 0 छ। जब युवा वर्गले विषयलाई समात्दैन, जब आजको पिँढीले विषयलाई समात्दैन, त्यो त सुक्खा भएर गइहाल्छ नि। यी विषयहरू पनि त्यही भए। हिन्दू धर्म हामीलाई चाहिएको हो भने, राष्ट्रिय स्वाभिमान र एकता हामीलाई चाहिएको हो भने यसको गरिमा र गौरव आजको पिँढी अनुकूल जोड दिनुपर्छ, जहाँ त्यो युवाले रोजगारी पाउँछ, जहाँ त्यो युवाले गौरव गर्न सक्छ। त्यसपछि मात्रै त्यसले त्यो चिजलाई अपनायो भने अनि नयाँ तरिकाले ती विषयहरू विस्तारित हुन्छन्। कुनै क्रिस्चियन, कुनै इस्लाम, कुनै अर्को मान्छेले त्यसलाई इग्नोर गर्दाखेरि त्यो निषेधित हुन सक्दैन। तर हामीले त्यो विधि अवलम्बन गरेनौँ भनेदेखि मलाई लाग्छ त्यो अप्ठ्यारोमा परेर जान्छ। यो मूलभूत कुरा नबुझ्नाले अब अहिले डिबेट गरौँ न, अब यो मेरो लास्ट हो। जस्तो यी भोजन गृहमा यो पृथ्वी एकता दिवसको बारेमा डिबेटको श्रृङ्खला चलाउने मध्येमा म नै थिएँ। मोदनाथ प्रसिद्धलाई अगाडि लगाएर, किन मोदनाथ प्रसिद्धलाई अगाडि लगाएन भने प्रतिक्रान्तिकारी भन्थे, ढुङ्गाले हानिहाल्थे। मोदनाथलाई अगाडि राखे तिनको बाबुको मजाल थियो र मोदनाथ त आफै क्रान्तिकारी भयो। टक्क मोदनाथलाई अगाडि राखेर हामी पछि पछि हिँड्थ्यौँ। गर्दा गर्दै गर्दा गर्दै यो कट्टरवादी, यो वादी मात्रै भन्छु अब म, फलाना हिन्दूवादी राजावादी पनि म भन्दिनँ, कुरा त त्यही हो तर म भन्दिनँ। ती वादीहरूले त्यसलाई झ्याप्प क्याप्चर गरेपछि अब हाम्रो लागि भोजन गृहको ढोका पनि बन्द भयो। र अब हेर्नुहोला के हुन थाल्यो, किर्तिपुरमा आङकाजी शेर्पाले पृथ्वीनारायण शाहको तस्बिरमा लगेर पिसाब फेर्थ्यो। त्यो काम त आजसम्म भएको थिएन नि यो देशमा। यिनै तत्त्वले त्यो गराएका हुन् यिनीहरूले,
जन्तुहरूले।
यिनैले किनभने अतिवाद कहिल्यै पनि अतिवादले ठिक नतिजा दिँदैन। उनीहरूले भनिराखेका छन् कि हामीमाथि उत्पीडन भएको छ, ए उत्पीडन भएको सरकारवाला समूहले सोचिराखेको छ भने त त्यसलाई त मलमपट्टि लगाउने काम पो गर्नुपर्छ। ठिक छ, इतिहासमा केही कमी कमजोरीहरू भएको भए त्यसलाई हामी सच्याउँ। आज त हामीलाई यो देश चाहिएको छ। विविधता र भिन्नताहरूका बीचबाट पनि हामीले सामञ्जस्यताको खोजी गर्नुपर्छ भन्यो भने त शेर्पा पनि त क्रमशः कुल डाउन हुन्छ नि त। तँलाई भन्यो भने त किन दब्दब्छौ? त्यतिका लागि लोकतन्त्र ल्याएको छ। अब उसले किर्तिपुरमै लगेर पृथ्वीनारायण शाहको तस्बिर राखेर थुक्न लगाइदियो। सारा किर्तिपुरका जनताहरू किन मेरो नाक काटिदियो भनिदिएको छ। तेरो नाक काटेकै छैन, यो बाहुनको षड्यन्त्र हो भन्दैमा, क्रिस्चियनको षड्यन्त्र हो भन्दैमा ऊमाथि लागिराखेको जुन भावना छ त्यसको अन्त्य हुन्छ र? यसमा के के कुरा गल्ती छन्, यसमा राजनीति के छ, यसमा अरू कुराहरू के छन् भन्दै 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 टक्क लाएर इतिहासमा कुनै पनि किसिमको विभेद भएको छ भने त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। किन इतिहासमा जस्तो अस्ति जापानले चाइनासँग क्षमा माग्यो कि मागेन? त्यहाँ चाहिँ यौन दासी 20,000 यौन दासीहरू बनाइराखेको रहेछ त्यहाँ। अनि त्यो चाइना अनि त्यो होइन भनेर जापानिजले सिलेबसमा राखिसकेपछि चाइनाले प्रोटेस्ट गर्यो। चाइनाले प्रोटेस्ट गरिसकेपछि क्षतिपूर्ति दिने र क्षमा माग्ने कुरा गर्यो जापानले। चाइनाले ल भइगयो भन्यो, त्यो कुरा छोडिदियो। हुन्छ त, अरूको इतिहासमा पनि हुन्छ, जर्मनीमा पनि छ, रुसमा पनि छ, अन्यत्र पनि छ, हाम्रोमा पनि थियो। तर मूलभूत कुरा चाहिँ के थियो भने यो देशलाई एक ठाउँमा ल्याएन भने यसमा विदेशी थिचोमिचो र हस्तक्षेप हुन्थ्यो, फलस्वरूप आज नेपालीहरूको अस्तित्व रहँदैन थियो। यो मूलभूत कुरा थियो। यो मूलभूत कुरालाई हासिल गर्नको लागि पृथ्वीनारायण शाहले त्यो अभियान चालेका थिए। यो कोणबाट गयो भनेदेखि कुन चाहिँ शेर्पा रिसाउँछ, कुन चाहिँ मधेसी रिसाउँछ, कुन चाहिँ दलित रिसाउँछ? ल भन्नु त मलाई, किन रिसाउने? यो देश त चाहिएको थियो नि त हामीलाई। तर यो देश चाहिएको थियो भन्ने नाममा यो देशभित्र बस्ने मानिसहरूमाथि विभेद भयो भने त, मलाई विभेद भयो त भन्छ त, त्यो भाइले भनेको त्यही हो नि त। पछाडिबाट जे भनिरहेको छ टोपीवाला भाइले भनेकै त्यही हो नि त। उसले मलाई चाहिँ रैती बनाएर राख्यो, मलाई दाब्यो। अब हाम्रो कर्णाली, हाम्रो प्रेम कैदीजी हुनुहुन्छ, उहाँ नै हो पहिला कर्णाली मुक्ति मोर्चाको कुरा लिएर आएको, उहाँ नै हो नि त, जिउँदै हुनुहुन्छ यी, भरे प्रश्न पार्नुहुन्छ। सङ्घीयताको प्रस्ताव सबभन्दा पहिला ल्याएको नै उहाँले हो। किन उहाँलाई के लाग्यो भनेदेखि सिम्पली म कर्णालीको भएको हुनाले काठमाडौँले मलाई इग्नोर गर्यो भन्ने लाग्यो त्यो बेला। त्यो आवाज दिन पाउने कि नपाउने त? त्यसपछि समय अगाडि बढ्दै गयो, फेरि देश अप्ठ्यारोमा पर्ला कि भन्ने भयो, उहाँले त्यो अब ड्रप गर्नुभएको कि के हो, भरे प्रश्न पार्नुहुन्छ। तर कर्णालीमा विभेद भयो भन्ने कुरा त कर्णालीको छोराले त भन्ने नै भयो नि त, त्यही आवाज दिएको हो नि त उहाँले। किनभने हेपेको छ हामीले कर्णालीलाई, विकास पनि पुगेको छैन, सडक पनि पुगेको छैन, युनिभर्सिटी पनि पुगेको छैन। थाहा छ तपाईँलाई नेपालको सबभन्दा टाढाको एयरपोर्ट कहाँ हो भनेर? कसलाई थाहा छ मलाई भन्नु त, कहाँ हो सबभन्दा नेपालको एयरपोर्ट सबभन्दा टाढा पहाडमा? हजुर, यस, सिमीकोट। कति भाडा छ थाहा छ त्यहाँको?
8 लाख होइन, 14,000।
ल केही नभए पनि 2 way 20,000। कति हो 20,000 भनेको थाहा छ?
20,000।
अब सुन्नु, 20,000 भनेको मलाई मेरो बाबुले दिएको अंश जम्मा 11,000 हो। मलाई 11,000, त्यो पनि क्यासमा होइन, काइनमा, खेतमा।
त्यति बेला धेरै रहेछ डाक्टर साहब,
त्यो खेत बेचेर मैले पिएचडीसम्म पढेको मैले। आज मेरो चाहिँ सिमीकोटको कर्णालीको एउटा भाइले एकचोटि सिमीकोटबाट काठमाडौँ आउनु पर्यो भनेदेखि 20,000 खर्च गर्नुपर्छ भने त्यो भाइले आवाज उठाउन पाउने कि नपाउने?
कति महँगो थियो।
त्यसले त्यो आवाज र असन्तुष्टि व्यक्त गर्नु त्यो पायो भने त साम्प्रदायिक क्षेत्रीयवादी होस्, विखण्डनकारी होस् भन्न पाइने? उसले त बिचरा एउटा टिकट काट्न सक्दैन, पिएचडी गर्ने कुरा त कहाँ छ कहाँ छ। अब त्यो आवाज आयो भने यो विखण्डनकारी हो भनियो भने त मलाई लाग्छ त्यो न्यायोचित हुँदैन। उसलाई त्यो आवाज आउन दिनुपर्छ, हामीले त्यो आवाजको सम्बोधन र व्यवस्थापन गर्नेतर्फ सोच्नुपर्छ, अनि मात्रै राष्ट्रिय एकता चाहिँ बलियो हुन्छ। हिजैदेखि राष्ट्रिय एकता पृथ्वीनारायण शाह र सम्बद्ध विषयमा हामीले यो दृष्टिकोण व्यक्त गर्न नदिएको हुनाले मान्छेमा असन्तुष्टि छ। आजका हाम्रा पिँढीहरूको जवाफदेहिता के बन्छ भने त्यो असन्तुष्टिलाई गाली गरेर होइन, हप्काएर होइन, निषेध गरेर होइन, त्यसलाई चाहिँ समीक्षात्मक तरिकाले ठिक छ इतिहासमा जे कमी भएका छन् ती कमीको लागि अघि मैले जापानको दृष्टान्त दिएँ, चाइनाको दृष्टान्त दिएँ, जर्मनीमा अस्ति भर्खरै म एउटा कार्यक्रममा पुगेको थिएँ, जर्मनीमा अहिले पनि फाँसीवादी कुरा मुखबाट निकाल्न पनि पाइँदैन, अहिले पनि फासिस्ट अर्गनाइजेसन झन्डा राख्न पाइँदैन अहिले पनि। तर राष्ट्रियताकै नाममा आएको थियो त हिटलर पनि, माग त त्यो राष्ट्रियता नै थियो। त्यसकारण यी सबै कुराहरू इतिहाससँग जोडिएका हुन्छन्। यो इतिहासलाई गाली गर्नुभन्दा पनि यो ऐतिहासिक घटना किन घटेको भन्ने कुरालाई हामीले आत्मसात गर्नुपर्छ। इतिहासमा भएका कमी कमजोरीहरूलाई आत्मसमीक्षा गर्नुपर्छ। ती घटनाहरूलाई पुनरावृत्ति हुन नदिएर नेपाली नेपाली बीचमा कसरी सामाजिक सद्भाव बन्न सक्छ, कसरी एकत्व भाव बन्न सक्छ, त्यो आजको प्रश्न हो। त्यो विधिबाट हामी अगाडि बढ्यौँ भने बल्ल हाम्रो देश हाम्रो देश जस्तो हुन्छ, होइन भने यो देश हामीले हेर्दा हेर्दै पराई भयो भने अचम्म मान्नु हुँदैन। म पोहोरको साल गएको थिएँ विराटनगरमा, गाडीमा चढ्ने ड्राइभर के भन्छ, डाक्टर साहब सबभन्दा पहिला टोपी चाहिँ झिक्नुहोस् भन्छ गाँठे। मेरै देशमा डाक्टर साहब अब यसो पछाडि फर्केर हेऱ्यो, ढाका टोपी लगाइरहेको छ मैले उहाँको जस्तो, डाक्टर साहब के टोपी चाहिँ झिक्ने हो कि पो भन्छ त गाँठे,
पुग्छ होला क्या डाक्टर साहब?
त्यस्तो भन्छ। अब कि टोपी झिक्नु पर्यो कि जे त होला भनेर अगाडि बढ्नु पर्यो। टोपी झिक्ने कि जे त होला भन्ने, यी दुइटै अतिवादी चिन्तन हो।
जे त होला।
न टोपी झिक्न सकिन्छ न जे त होला भनेर अगेनामा हात हाल्न सकिन्छ। के उपाय हुन सक्छ त भन्दा के कारणले टोपी लाउनै नहुने स्थिति बन्यो त्यो सम्बोधन गर्नुपर्छ। उसको एउटै कुरा के छ भनेदेखि तैँले मलाई चाहिँ धोती देख्ने बित्तिकै तान्दिस धोती, मलाई धोती भनेर तैँले हेपिस, अब मेरो मधेसमा आएर तँ टोपी लाउने भनेको न उसले।
त्यही हो।
बुझ्नु के पर्छ भने हाम्रो देशमा धोती लाउने पनि छन्, टोपी लाउने पनि छन्, कछाड लाउने पनि छन्, साडी लाउने पनि छन्, अर्को मुख यसरी ढाक्ने पनि छन्, नढाक्ने पनि छन्, धामी पनि छन्, झाँक्री पनि छन्, पुरेत पनि छन्, पण्डित पनि छन्, सबै छन्। ती जम्मैको साझा फुलबारी हाम्रो देश हो। पृथ्वीनारायण शाहले भनेको कुरा यो थियो। बिचरा यसलाई नै आज उल्टो पारेर उदाहरणका लागि असली यो चाहिँ असली हिन्दुस्ताना हो भनिरहेछ उनले, पृथ्वीनारायण शाहले।
असली हिन्दुस्तान हो भनेको चाहिँ भर्जिन ल्यान्ड हो, विदेशीको थिचोमिचो यहाँ छैन भनेको, यो पवित्र हिन्दूहरू भनेको भनेर यहाँका पण्डाहरूले लगाइदिए भाषण। अब यी पण्डाहरूको बुद्धि कसरी फिराउने हो, मेरो हातबाट भएन, मैले सकिनँ। 10 वर्ष 15 वर्ष यसमा मैले लगानी गरेँ, आखिरी मै त्यहाँबाट बहिष्कृत हुनु पर्यो। मबाट केही भएन, क्षमा गर्नुहोला मित्र हो, मैले जति गर्न सकेँ कोसिस गरेँ, लगभग हारेको छु म यो देशसँग। अब हुँदैन मबाट, अब योभन्दा बढी के गर्ने, घोटेर पिलाउने यिनीहरूलाई, के उपाय छ यिनीहरूलाई बिउताउने? बौद्धिक भूमिका नमान्ने, शक्ति प्रयोग गर्न खोज्यो दमन भयो भन्ने, नागरिक चेतना ल्याउने नागरिक अधिकार हनन भयो भन्ने, महिलाले महिलाकै नाममा विभेद भयो भन्ने, पुरुषले पुरुषकै नाममा विभेद भयो भन्ने, अनि के कुरा हो त यस्तो? पार लाग्दैन। तर अझै पनि बेला बितिसकेको छैन। आउँ बसौँ, छलफल गरौँ। मैले भनेको कुरा पनि कति उत्तेजना छ। पद नपाए सुरेन्द्र केसी राजदूत हुन नपाएको भन्छन् कतिपय मान्छेहरू, बा राजदूत हुन नपाएको ढुवाकै पो यहाँ छ कि छ भने मैले पनि दण्डित हुनुपर्छ, किनभने मान्छेले गल्ती गर्दैन भन्ने कुरा त केही पनि छैन। तर के भने हामीले अलिकति संयम र आत्मआलोचक भएर विषयप्रतिको जवाफदेहिता लिँदै इतिहासमा भएका कमी कमजोरीलाई चाहिँ देश जानेछ, हामी टुराटुरी हुनेछौँ, हामीले कुल्ली भएर बाँकी जिन्दगी बिताउनु पर्नेछ। त्यस बेला हामीलाई थाहा हुनेछ पृथ्वीनारायण शाहले के गरेको हो, नेपाली सेनाको योगदान के हो, राज संस्थाको योगदान के हो। तर त्यो चाहिँ बहुत ढिलो भइसकेको अवस्था हुनेछ। चोइस हाम्रो हो, हामी पश्चातापको ज्वालामा डढेर समाप्त हुने हो कि त्यो अगाडि नै कुनै न कुनै उपाय र विधि निकाल्ने हो। अब पत्रकार सम्मेलन हुँदा हुँदै पनि मैले यति भन्ने मौका पाएँ। हेम विक्रम सिलवालजीलाई म धन्यवाद दिन्छु, किनभने यस्तो कार्यक्रममा पनि यहाँ त आफ्नै ज्वाइँ हुनुपर्ने, आफ्नै भाइ हुनुपर्ने, आफ्नै सम्धि हुनुपर्ने। बाफ्रे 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 बाफ्रे, के गरेर अभ्यास हाम्रो हेर्नु न, हेर्नु त लु, कुनै कुनै असर एक इन्च पनि यसमा असत्य छ। राजदूत भनेको छ, मेन पावरको दलाली गरिरहेछ। पूर्व प्रधानमन्त्री भनेको त होली एलायन्स पिराखेको छ। कम्युनिस्ट पार्टी भनेको छ, त्यो एसिया पेसिफिक भनेको त संसारको सबभन्दा ठुलो कम्युनिस्ट विरोधी फोरम रहेछ। त्यो फोरम कम्युनिस्ट पार्टीकै नेताले चलाइराखेको छ। बाफ्रे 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 बाफ्रे, के भएको यो देशमा? छ केही उपाय? तपाईँसँग वेबसाइटको ठेगाना छैन भने मसँग लिनु होला, म पुरै फुल एथोरिटीबाट बोलिरहेको छु। म फुल एथोरिटीबाट। एसिया पेसिफिक भनेको कम्युनिस्ट विरोधी इन्टरनेसनल फोरम हो। त्यो फोरम 22 वर्षदेखि माधव नेपालले मलाई सिकाउने हो। आराम बोले हो मैले, कम्युनिस्ट भन्ने आफूले, त्यसमा पिएचडी गरे हो मैले। अनि त्यो कुरा मैले भन्यो भने मै प्रतिगामी, के हो क्रान्तिकारी भनेको चाहिँ? त्यसो भने मैले भन्न खोजेको कुरा त्यो हो।
कमाउनिस्ट कमाउनिस्ट।
कमाउनेस्ट।
अब त्यो चाहिँ राजनीतिकरण हुन्छ, मेरो इथिक्सले दिँदैन, किनभने म त त्यही स्कुलबाट यत्रो भएको हुँ। जसले जुन आमाले मलाई जन्माइन् त्यही आमालाई गाली गर्न थाल्यो भने त आमाको गरिमा पनि भोलि खस्छ। म माधव नेपाल हुन सक्दिनँ, म चाहिँ मै रहन्छु। तर के भने तथ्याङ्कहरूले त्यो भन्छन्। यो एसिया पेसिफिक भनेको अहिलेको संसारको कम्युनिस्ट विरोधी सबभन्दा शक्तिशाली मञ्च हो। त्यो मञ्चको अभियानकर्ता माधव नेपाल हुनु भनेको अब योभन्दा बढी मैले भन्न सक्दिनँ। यो भनेन भनेर म प्रतिगामी भएँ भने त्यो प्रतिगमन मलाई मन्जुर छ, नो प्रब्लम। तर म योभन्दा बढी बेमान गर्न सक्दिनँ। धन्यवाद। ल,
डाक्टर साहब, मेरो एउटा प्रश्न जवाब दिनुपर्छ है। यो हजुरले पोखरामा बोलेका कुराहरू पत्रिकामा आएन भन्ने कुरा आयो, बोल्नुभयो।
कस्तो कुरा अरे?
अब यो नलेख्नुको कारण के होला? हजुरले
कारण त होला नि कारण।
होइन, अब मैले भन्ने कि पत्रकारहरूले भन्ने हो त्यो?
होइन, हजुरले पत्रकारहरू त्यो लेख्दैन, यो लुकाउनु
अब मैले त के भनेको छु भने, तपाईँले मलाई एउटा भन्ने मौका दिनुभयो, यो मैले भनेर पनि आएको छु। मेरो नेपालको कुनै पत्रिकामा लेख रचना छापिँदैन, कुनै पत्रिकामा, कुनै पत्रिकामा, सबै तपाईँहरू पत्रकार हो भने कुनै पत्रिकामा मेरो लेख रचना छापिँदैन।
जय होस्, हो सही होइन।
एक। दुई, मूल प्रवाहको कुनै टिभीमा मेरो अन्तर्वार्ता बज्दैन, कुनै टिभीमा, जस्तो कान्तिपुर तपाईँ भन्नुहोस्, नेपाल टिभी भन्नुहोस्, साना साना कतिमा मेरा शुभचिन्तक छन्, कतिमा मेरा विद्यार्थीहरू छन्, किनभने नेपालमा सबैभन्दा बढी पढाउने टिचर म हुँ। म सेनामा पढाउँछु, म पुलिसमा पढाउँछु, म सशस्त्रमा पढाउँछु, म लोकसेवामा पढाउँछु, म टुरिज्म पढाउँछु, म सोसियोलोजी पढाउँछु, म हिस्ट्रीको त प्रोफेसरै हुँ। कति पढाएँ होला त मैले। त्यसकारण कहीँ पनि मेरो विद्यार्थी नभएको, मेरो प्रभाव नभएको नेपालमा कहीँ पनि क्षेत्र छैन। त्यो भएको हुनाले यदा कदा त मैले मौका पाइ नै हाल, यता केता। अब म नै म किन देखिन्छु कृष्ण भगवानको जस्तो भन्दा यहाँ कति भाइहरू छन् युट्युब च्यानलका, यहाँ चार पाँचजना त मै चिनिरहेको छु, उनीहरूले यसलाई लगेर युट्युबमा लगेर हालिदिन्छन्। युट्युबमा लगेर हालेपछि कसैले पिस निकाल्दा रहेछन्, कसैले के गर्दा रहेछन्, जहाँ हेर सुरेन्द्र केसी मात्रै छ, के हो यो भन्छ, ऊ पनि रिसाएको छ, ऊ पनि रिसाएको छ, भएको चाहिँ त्यो। तर म डेट प्राय छु यो देशमा, यही नै कारण हो। अब सम्पूर्णको भोलि नाम आउँछ, यो बोले त्यो बोले भन्ने आउँछ, उहाँ भट्टराईजी बोल्नुभयो, हेम विक्रम सिलवालहरू बोल्नुभयो भन्छ, सुरेन्द्र केसी त फेरि आऊ।
युट्युबमा त आइहाल्ने रहेछ नि हजुरको।
अब त्यही त भन्ने हो, त्यो एउटा चाहिँ त्यो मेरो आफ्ना विद्यार्थी होइन, गुरुप्रतिको त एउटा भन्ने त छँदैछ चलन। अनि मैले केही त शुभचिन्तक पनि हुने भए, ती शुभचिन्तकहरूको कारणले जति छु म छु। अब यसको मलाई चाहिँ के लाग्छ, एक त मेरो यो विचार नजाओस् भन्ने राजनीति हुनुपर्छ त्यहाँ। किन जस्तो एसिया पेसिफिकको कुरा मैले गरेँ, अब एमालेका पत्रकारहरू यहाँ छन् भनेदेखि त यो कुरा त राम्रो भएन होला, तिनीहरूले रोक्नु पर्ने भयो। अर्को होला, अब जस्तो अब राजाकै पनि मैले कुरा गरेँ, कमल थापाको पनि मैले कुरा गरेँ, मान्छेलाई त चित्त बुझेन होला, कमल थापावाला त्यहाँ रिसाए, राजाले पनि गलत पात्रहरू अगाडि छान्यो भने राजावाला पनि रिसाए होला, तराईवाला मधेसवालाको पनि मैले कुरा गरेँ, मधेसी पनि रिसाए होला, सेनाको कुरा गरेँ, जर साहब यहाँ आउनुहुन्छ, जर साहब पनि रिसाउनु भयो होला। अनि मेरो को रह्यो त?
हामी छौँ सर, हामी छौँ सर।
पर कुना, हजुर पर कुनामा मेरो एउटा मलाई माया गर्ने विद्यार्थी छ भने बिचरा त्यो चाहिँ सर साह्रै पीडा भएर छ, म चाहिँ जे भए पनि गर्छु भनेर होला उसलाई तल, त्यही एउटाले गर्दा म जे छु छु।
होइन सर, सत्य बोल्ने मान्छेको
नमस्ते,
हजुर हस्, धन्यवाद डाक्टर साहब,
अगाडि सत्य लुकाउने।
नमस्ते।
धन्यवाद।
नमस्कार।
धन्यवाद। हामीले एउटा यो स्वतन्त्र नागरिक।